अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 27औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी नेपालमा ढुङ्गा खानीको अवस्था, यसको व्यवस्थापन र आम्दानीको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। ढुङ्गा खानी व्यवस्थित रूपमा सञ्चालन नगर्दा समुदायलाई परिरहेको नोक्सानको बारेमा पनि चर्चा गर्नेछौँ। साथमा हरित आर्थिक अभियान, समुदायमा भइरहेका हरित अभ्यास र अरू सन्देशमूलक सामग्रीहरू त छँदैछन्। खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा खानी तथा खनिजको उत्खननको इतिहास 2 शताब्दी अघिदेखि नै रहिआएको छ। परापूर्व कालदेखि नै नेपालमा फलाम, तामा, सिसा, निकेल र सुनको सानो मात्रामा उत्खनन हुँदै आएको हो। विभागका अनुसार देशभरका खानीको व्यवस्थित अध्ययन भने सन् 1950को दशकतिर सुरु भएको थियो। खानी तथा खनिज पदार्थ ऐन 2042 अनुसार खनिज पदार्थ भन्नाले जमिनको सतह वा भूगर्भभित्र पाइने पेट्रोलियम र ग्यास पदार्थ बाहेक कुनै निश्चित भौतिक गुण तथा तत्त्वको रासायनिक सम्मिश्रणयुक्त इनअर्ग्यानिक पदार्थलाई सम्झिनुपर्छ। नेपालका विभिन्न भागहरूमा आर्थिक रूपले तत्काल लाभजनकदेखि साधारण उपस्थिति मात्रसम्मका 1000 भन्दा बढी खनिज स्थानहरू पहिचान भइसकेका छन्। कतिपय खनिजजन्य उद्योगहरू स्थापना भई देशको अर्थतन्त्रमा योगदान पनि गरिरहेका छन्। आर्थिक सम्भाव्यताको आधारमा खनिजलाई लाभदायक स्रोत, सहलाभदायक स्रोत, खनिज भण्डार, खनिज उपस्थितिमा विभाजन गरेर व्याख्या गरिन्छ। उपभोगको आधारमा नेपालका खनिजलाई हालसम्म धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक खनिज समूहका 23 वस्तु, रत्न पत्थर समूहका 6 वस्तु, निर्माण सामग्रीका 10 वस्तु र इन्धन खनिज समूहका 4 वस्तु गरी कुल 64 खनिज वस्तुलाई पहिचान गरिएको छ। धातु खनिज अन्तर्गत आर्सेनिक, तामा, सुन, फलाम, सिसा जस्ता लिथियम लगायत पहिचान भएको छ। अधातु औद्योगिक खनिज अन्तर्गत ब्याराइट, माटो, सामान्य नुन, garnet, graphite, magnesite, mica, pegmatite लगायत पहिचान भएको छ। अधातु निर्माण सामग्री अन्तर्गत बेसिक चट्टान, ग्राभेल र बालुवा, ग्रेनाइट, चुनढुङ्गा, मार्बल, स्लेट, सिनाइट लगायत पहिचान भएको छ। आजको कार्यक्रममा भने हामी नेपालमा ढुङ्गा खानीको अवस्था, व्यवस्थापन र यसबाट लिन सकिने फाइदाको बारेमा केन्द्रित रहनेछौँ। साथै ढुङ्गा खानीबाट फाइदाको साटोमा भइरहेको नोक्सान र समुदायले भोग्नु परेको समस्याको बारेमा पनि चर्चा गर्नेछौँ। नेपालमा विक्रम सम्वत 1986मा नहर तथा जियोलोजी अड्डा स्थापना गरी संस्थागत रूपमा नै खानीको अन्वेषण तथा विकास सुरु भएको थियो। त्यसअघि पनि नेपालमा विभिन्न स्थानमा फलाम, तामा तथा ढुङ्गा खानीहरू परम्परागत हिसाबले सञ्चालनमा थिए। विक्रम सम्वत 2033 सालमा खानी तथा भूगर्भ विभाग स्थापना भए पनि खानीको अन्वेषण, विकास र व्यावसायिक हिसाबले कामहरू भइरहेका छन्, तर पर्याप्त छैन। तर विभिन्न समयमा गरिएका अध्ययन अनुसार नेपालमा पेट्रोलियमसँगै तामा, फलाम र ढुङ्गा खानीको प्रबल सम्भावना छ। आर्थिक वर्ष 2081-82मा उत्खनन गर्न कुल 160 अनुमति पत्र जारी भएकोमा 103वटा चुन ढुङ्गाका लागि थियो। थप जानकारी सहित सहकर्मी राजन रुचालको यो रिपोर्ट सुनौ।
म्याग्दीको मालिका गाउँपालिकाले 2081 सालको चैतमा स्थानीयवासीले आफ्नो जग्गामा भएका स्लेट तथा ढुङ्गा खानी उत्खनन गर्न पाउने निर्णय गर्यो। वडा नम्बर 2 रुममा ढुङ्गा खानी रहेको छ। गाउँ सभा मार्फत ढुङ्गा खानी तथा उत्खनन सम्बन्धी ऐन पारित भएपछि स्लेट खानी दर्ता गरेर सञ्चालन गर्न पाउने स्थिति बनेको छ। गाउँपालिकाले संविधानको धारा 26 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार अनुरूप ढुङ्गा खानी तथा ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन ऐन 2081 बनाई पारित गरेपछि स्लेट तथा ढुङ्गा उत्खनन गर्न पाइने भएको हो। यसबाट पालिकालाई आर्थिक हिसाबले त फाइदा पुग्छ नै, झन्डै 500 जनालाई रोजगारीको अवसर सिर्जना हुने मालिका 2 का वडा अध्यक्ष उदय कुमार बुढाथोकी बताउनुहुन्छ।
अब स्लेट ढुङ्गा खानी छ, यसमा चाहिँ हामीले वैज्ञानिक तरिकाले चाहिँ अब यसलाई चाहिँ उत्खनन गरेर बिक्री वितरण गर्न सक्यो भने गाउँपालिकामा चाहिँ वार्षिक 1 करोडदेखि 2 करोडसम्मको चाहिँ राजस्व सङ्कलन हुन सक्ने हामीले अनुमान गरेका छौँ। र यसलाई चाहिँ वैज्ञानिक बनाउन लागि चाहिँ हामी स्थानीय बासिन्दाहरूले चाहिँ अब लगानी गरेर खाने विभागमा, त्यसपछि पालिका, त्यसपछि वन मन्त्रालय लगायतको ठाउँहरूमा चाहिँ एकदमै अब लागेर पर्नु भएको छ। अनि उहाँहरूले चाहिँ त्यो काम सक्सेस भयो भने चाहिँ अब पालिकाबाटै अब बिक्री वितरण गर्न सकिनेछ।
संविधानको अनुसूची 5 ले खानी उत्खननलाई सङ्घको एकल अधिकार सूचीमा राखेको छ भने खानी अन्वेषण र व्यवस्थापनको विषय प्रदेशको अधिकार सूचीमा छ। स्थानीय तहले ऐन बनाउन सक्ने व्यवस्था संविधानमा भए पनि धेरै स्थानीय तहले कानुन बनाउन भने सकेका छैनन्। बैतडीको सिगास गाउँपालिका त्यसैको उदाहरण हो। पालिकाले स्लेट तथा ढुङ्गा खानी सञ्चालन गरी आन्तरिक आम्दानी बढाउने लक्ष्य लिएको छ। तर जङ्गल क्षेत्रमा पर्ने खानी सञ्चालनका लागि स्थानीय तहलाई अधिकार नहुँदा समस्या भएको उपाध्यक्ष धना धामीको भनाइ छ।
नियम कानुन अब स्थानीयलाई वनको त्यस्तो अधिकार छैन। अब सङ्घीय र प्रदेशले बनाइदियो भने त हुन्थ्यो, राम्रै हुन्थ्यो। आफ्नो हाम्रो आम्दानी पालिकालाई पनि आम्दानी हुन्थ्यो, आन्तरिक मान्छेलाई पनि राम्रै हुन्थ्यो त।
खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा हाल 60वटा चुनढुङ्गा खानी र त्यति नै सङ्ख्यामा सिमेन्ट उद्योगहरू सञ्चालनमा छन्। पाल्पा र अर्घाखाँचीमा सबैभन्दा धेरै चुनढुङ्गा खानी सञ्चालनमा छन् र स्थानीय तहलाई ती खानीबाट राम्रै आम्दानी पनि भइरहेको छ। निस्ती गाउँपालिका पाल्पाका उपाध्यक्ष तिरन कुमारी श्रेष्ठ।
वातावरणीय शुल्क भनेर एउटा आउने रहेछ, अनि राजस्व नै भनेर सङ्घलाई प्रदेशलाई तिरेर बाँकी स्थानीय तहलाई दिनुपर्ने राजस्व कहिलेकाहीँ 1 करोडभन्दा पनि माथि आउँछ, कहिले 2 करोड पुग नपुग हुन्छ, त्यो ठ्याक्कै नहुँदो रहेछ। ढुङ्गा निकालेपछि उहाँहरूको सिमेन्ट बिक्री भएर आएको आम्दानीबाट राजस्व दिने भन्ने मैले बुझेको है।
अघिल्लो आर्थिक वर्ष 2080-81मा 1 अर्ब 96 करोड रुपैयाँको तयारी सिमेन्ट भारत निर्यात भएकोमा गत आर्थिक वर्ष 81-82मा 2 अर्ब 22 करोडको तयारी सिमेन्ट निर्यात भएको छ। यसले पनि नेपालमा चुनढुङ्गा खानीको सम्भावनालाई प्रष्ट बनाउँछ। अर्कोतर्फ खानी उत्खनन तथा सञ्चालनबाट राज्यले आर्थिक वर्ष 2080-81मा 83 करोड राजस्व प्राप्त गरेको थियो भने आर्थिक वर्ष 81-82मा झण्डै दोब्बर अर्थात् 1 अर्ब 60 करोड राजस्व पाएको विभागकै तथ्याङ्कमा देखिन्छ। खानी तथा भूगर्भ विभागका senior divisional mining geologist Dharmaraj Khadka.
Major चाहिँ 90% रोयल्टी चाहिँ हामी चुनढुङ्गाकै कलेक्सन गर्छौँ र रोयल्टीको सेक्टरमा चाहिँ अहिले हामीले गरेको चाहिँ के हो भने करिब करिब 160 करोडको रोयल्टी चाहिँ यो वर्ष, यो आर्थिक वर्षमा हामीले कलेक्सन गरेको छौँ। तर यो त रोयल्टीको कुरा मात्रै भयो, तर यसले त फेरि क्युमुलेटिभ इफेक्ट त अरूमा दिन्छ नि त। जस्तो अब भ्याट कलेक्सन हुन्छ, सिमेन्टमा प्रोडक्सन भ्याल्यु एडिसन हुँदै जान्छ, भ्याट हुन्छ, त्यसपछि गएर अरू इन्कम ट्याक्सहरू हुन्छ आदि इत्यादि गर्दाखेरि कन्ट्रीलाई चाहिँ एज अ होल जिडिपीमा कन्ट्रिब्युसन छ।
आर्थिक वर्ष 80-81मा खानी तथा भूगर्भ विभागबाट खानी खोजतलासका लागि कुल 424 अनुमति पत्र जारी भएको थियो। त्यस्तै आर्थिक वर्ष 81-82मा 422 अनुमति पत्र जारी भएको छ। त्यस्तै आर्थिक वर्ष 81-82मा उत्खनन गर्न कुल 160वटा अनुमति पत्र जारी भएकोमा 70वटा खानी सञ्चालनमा छन्। खानी तथा खनिज पदार्थ नियमावली 2056 अनुसार सङ्घ सरकारले चुनढुङ्गा खानीबाट प्रतिटन 60 रुपैयाँका दरले रोयल्टी पाउँदै आएको छ। त्यस्तै खरीढुङ्गाबाट प्रतिटन 100 रुपैयाँ पाउँदै आएको सरकारले सिलिका स्यान्डबाट प्रतिटन 50 रुपैयाँ रोयल्टी प्राप्त गर्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार त्यस्तो रोयल्टी सङ्घलाई 50% तथा सम्बन्धित प्रदेश र स्थानीय तहलाई 25%का दरले बाँडफाँड गरिन्छ। तर नेपालको संविधान 2072को मर्म अनुसार खानी तथा खनिज पदार्थ ऐन संशोधन हुन नसक्दा खानी उत्खनन तथा सञ्चालनबाट पर्याप्त फाइदा लिन नसकिएको विभागका senior divisional mining geologist Dharmaraj Khadka बताउनुहुन्छ।
सङ्घको अधिकार क्षेत्रभित्र चाहिँ उत्खननको अधिकार क्षेत्र दिएको छ, प्रदेशलाई अन्वेषणको अधिकार दिएको छ, स्थानीय निकायलाई संरक्षणको जिम्मा दिएको छ। यी तिनटै बिचलाई समन्वय गर्ने चाहिँ अब जिम्मेवारी चाहिँ त्यही अनुसारको पोलिसीले ड्राइभ गर्नुपर्ने हो। तर त्यो अहिलेसम्म हामी चाहिँ हाम्रो ऐनमा नै अपडेट गर्न सकिरहेको छैनौँ। सङ्घीय ऐनले त सबलाई हेर्नु पऱ्यो नि, वास्तवमा भन्यो भने त त्यो त एकदम एपेक्स ऐन हो नि। त्यो सङ्घीय ऐन भनेको चाहिँ के हो भने खानी तथा भूगर्भ विभागसँग रिलेटेड खानी तथा खनिज पदार्थ ऐन 2042 हो अहिलेसम्म भएको। हामी त्यही पुरानो ऐनबाट चलिरहेको छौँ। यो ऐन अपडेट नहुने, यो नियमावली अपडेट नहुने हो भनेदेखि हामीले चाहिँ नियमन प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनलाई गाह्रो भइरहेको स्थिति हो।
सरकारले मुलुकमा उपलब्ध खनिज स्रोतको संरक्षण, सम्वर्धन, उपयोग र दिगो विकास गर्दै आर्थिक समुन्नतिमा टेवा पुर्याउने लक्ष्यका साथ राष्ट्रिय खानी नीति 2074 ल्याएको छ। नीति अनुसार खनिजजन्य उद्योगको पूर्वाधार विकासमा सरकारबाट वार्षिक 60 करोड भन्दा बढी लगानी पनि भइरहेको छ। तर विभिन्न असमान नियम कानुन र सरकारी निकायबीच समन्वयको अभावले अपेक्षा अनुसार सफलता हासिल गर्न भने नसकिएको सरकारी प्रतिवेदनहरूले नै देखाउँछन्।
नेपालमा चुरेभावर क्षेत्रमा ढुङ्गा, गिट्टी तथा तल्लो हिमालयमा चुनढुङ्गा, रत्नपत्थर जस्ता खनिजहरू रहेका छन् भने उच्च हिमालयमा रत्नपत्थर र उत्तरको हिमालयमा चुनढुङ्गा, नुन, युरानियमको सम्भावना रहेको खानी विभागको तथ्याङ्क छ। नेपालको संविधानको अनुसूची 5 ले खानी उत्खननलाई संघको एकल अधिकार सूचीमा राखेको छ भने अनुसूची 6 अन्तर्गत खानी अन्वेषण र व्यवस्थापनको विषय प्रदेशको अधिकारको सूचीमा छ। देश संघीयतामा गएर नयाँ संविधान जारी भए पनि खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन भने 2042 सालको नै कार्यान्वयनमा रहेको छ। यसलाई कार्यान्वयन गर्नको लागि खानी तथा खनिज पदार्थ नियमावली 2056 ल्याइएको छ, जुन समय सापेक्ष बनाउनको लागि 2060, 2072 र 2073 मा संशोधन पनि गरिएको छ। तर यसले स्थानीय तहसम्मको आवश्यकता नसमेटिएको गुनासो स्थानीय सरकारहरूको छ। नेपालको संविधानको धारा 51 को खण्ड 6 को प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने उल्लेख छ। संविधानको मर्म अनुसार खनिज राष्ट्रिय नीति 2074 बनाएर लागू गरिएको छ। खनिज राष्ट्रिय नीति 2074 अनुसार खानीको क्षेत्रले देशको कुल गार्हस्थ्य उत्पादनमा 0.6% योगदान गरेको छ। यदि व्यवस्थित तरिकाले खानी तथा खनिज पदार्थको उत्खनन गर्ने हो भने यो योगदानको दरलाई अझै बढाउन सकिन्छ। एकातिर ढुङ्गा खानीलाई व्यवस्थापन गर्न सके आर्थिक रूपमा फाइदा लिन सकिन्छ। अर्कोतर्फ अव्यवस्थित रूपमा चलेका ढुङ्गा खानीका कारण समुदायलाई नै असर परिरहेको छ। यसको एउटा उदाहरण हो काभ्रेमा रहेको ढुङ्गा खानी। काभ्रेका 13 स्थानीय तहमध्ये 9वटा स्थानीय तहमा खानी तथा क्रसर छन्। जिल्लाभर 48वटा नदीजन्य तथा खानीजन्य उद्योग दर्ता भएका मध्ये अहिले 29वटा सञ्चालनमा छन्। सञ्चालन भएका अधिकांश खानी तथा क्रसरहरू मापदण्ड विपरीत छन्। मापदण्ड विपरीत सञ्चालन भइरहेका खानी तथा क्रसरले बीपी राजमार्ग, अरनीको राजमार्ग तथा अन्य सहायक सडक रोसी खोला, सलान्दो खोला र पनौती स्थित रोसी, नयाँ गाउँ, बेथानचोक, रोसी गाउँपालिकाका विभिन्न क्षेत्रका बस्ती नै जोखिममा परेका छन् भने प्राकृतिक स्रोतको समेत अन्धाधुन्द दोहन भइरहेको छ। थप जानकारी सहित काभ्रेबाट सहकर्मी विकास तिमल्सिनाको रिपोर्ट।
काभ्रेमा सबैभन्दा बढी खानी तथा क्रसर पनौती नगरपालिकामा छन्। अधिकांश ढुङ्गा खानी पनौती नगरपालिकाको वडा नम्बर 2 र 12 मा पर्ने रोसी क्षेत्रमा छन्, जहाँबाट व्यवसायीले ढुङ्गा उत्खनन गरी उद्योग चलाएर बिक्री वितरण गर्ने गरेका छन्। खानी उत्खनन गर्नु अघि कागजमा वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको देखिन्छ, तर मापदण्ड विपरीत चलेका ढुङ्गा खानीका कारण वातावरणमा र स्थानीयको जनजीवनमा गम्भीर असर परेको छ। रातभरि ढुङ्गा फुटाउने र मेसिन चलाउने गर्नाले जमिन थर्किएर वरपरका मानिस रातभर सुत्न सक्दैनन्। वडा नम्बर 2 तोरीखोरियाका हरि बजगाई ठुलो ठुलो आवाजमा खानी उत्खनन हुँदा वरपरका बालबालिकामा राति सुत्न नसक्ने, तर्सने जस्ता असर परेको बताउनुहुन्छ।
पढ्दाखेरि मेरो बच्चाहरू पनि राति चाहिँ झस्याङ झस्याङ तर्सिने होइन, त्यहाँको चाहिँ आवाज त्यत्रो आउँछ, डङ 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 आवाज आउँछ, हाम्रो घरै गाउँै त पुरै थर्किन्छ, थर थर थर्किन्छ। अब तलतिर तपाईँको त्यही बाटो बच्चा पढाउनु पठाउनु पर्छ। बेलुका त्यो बच्चाहरू स्कुल नपुगिन्जेलसम्म डर हुन्छ, फेरि स्कुल पुगेर पढेर आउँदाखेरि फर्केर आउँदा डर हुन्छ, बच्चा बच्चा तर्सिँदै हामी हामी तर्सिँदै यसो तरिकाले चाहिँ एकदमै हामीलाई गाह्रो परिरहेछ।
यसै पनि जथाभावी खानी उत्खनन हुँदा छिया छिया बनेको पनौती नगरपालिका वडा नम्बर 2 तथा वडा नम्बर 12 का विभिन्न क्षेत्र 2081 असोजमा आएको भारी वर्षाले पहिरो निम्त्यायो र थप क्षतविक्षत भयो। खानीले निम्त्याएको जोखिमका कारण पनौती नगरपालिका वडा नम्बर 2 का 40 घर परिवार बसाइ नै सरेर हिँडेको स्थानीय छविलाल दाहालको भनाइ छ।
सामान केही झिक्न पाएको होइन, त्यहाँ जौजीले काहीँ बाँकी छैन, बारी पनि नष्ट केही छैन बाँकी ताकी, घर पनि लयो।
अनि त्यही भएर कोठा अब छोराहरू खरीबाट आएर बस्छन् भारैमा, हामी नि भारैमा बस्छौँ, एउटा कुखुरामा बस्छ।
बस्ती तल मापदण्ड विपरीत सञ्चालन भएका खानीकै कारण वडा नम्बर 2 का स्थानीयको उठीवास भएको छ। पहिरो झर्दै गाउँसम्मै आइपुगेको छ। स्थानीयले खानी दीर्घकालीन रूपमा बन्द गरिदिन नभए आफ्नो बस्ती नै स्थानान्तरण गरिदिन माग गरेका छन्। वडा अध्यक्ष एवं खानी सम्बन्धी समस्या समाधान अध्ययन कार्यदलका संयोजक पुरुषोत्तम अधिकारी बस्ती जोगाउन खानी बन्द गरेर यसलाई पर्यटकीय क्षेत्र घोषणाको विकल्प नरहेको बताउनुहुन्छ।
खानी क्षेत्र घोषणा हुन नसकेको अवस्थामा खारखोला दोभानदेखि बैराबालीसम्मको सम्पूर्ण भागलाई समेटेर जलाधार क्षेत्र घोषणा गरी जलाशय निर्माण गर्न पनि उपयुक्त देखिन्छ भनेर लेखाइरहेका छौँ। र धेरै ठुलो अन्य गतिविधि, पर्यटकीय गतिविधि गर्न सकिन्छ, माछा पालन गर्न सकिन्छ।
ढुङ्गा खानीबाट पनौती नगरपालिकाले वार्षिक 40 करोड राजस्व सङ्कलन गर्छ। खानी उत्खनन गरी पैसा कमाउने नाममा मापदण्ड विपरीत प्राकृतिक स्रोतको दोहन भइरहेको स्थानीयको गुनासो छ। तर खानी र क्रसरको विरोधमा बोल्दा ज्यानै जोखिममा पर्ने उनीहरू बताउँछन्।
खानीबाट नै यो विपत्ति आइलाग्यो। डायमन्ड खानी, भालेश्वर खानी, खानी नभइदिएको भए यति धेरै क्षति हुँदैन थियो रोसी खोला।
खानीको विषयमा बोल्यो भने त ज्यान धराप हो, 100% हो। यो कुरा सब पब्लिकलाई नै थाहा छ यो कुरा।
ज्यान जोखिममा छ,
अहिले पनि ठुलो पानी परेको समयमा खानी आसपासका क्षेत्रमा पहिरो खस्ने र जोखिम हुने क्रम रोकिएको छैन। काभ्रेमा पनौती नगरपालिकाको वडा नम्बर 12 र वडा नम्बर 2 सहित बेथान्चोक गाउँपालिका, मण्डनदेउपुर नगरपालिका, रोसी गाउँपालिका सहित 9 स्थानीय तहमा ढुङ्गा खानी छन्। तर जथाभावी हुँदा स्थानीयले उल्टै जोखिम र नोक्सानी बेहोरिरहेका छन्। जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम ढुङ्गा खानी व्यवस्थापनका लागि आफूहरूले काम गरिरहेको बताउनुहुन्छ।
अनुगमन समितिले अनुगमन पनि गरिरहेको छ। अनुगमन गरेर चाहिँ त्यसलाई व्यवस्थित गर भनेर हामीले अपिल गर्ने भनेको पालिकालाई नै हो, सङ्घीय सरकार र प्रदेश सरकारलाई हो। हामीले अनुगमन गरेको प्रतिवेदन पनि कुन ड्रयरमा अथवा कुन दराजमा थन्केको छ एकपटक हेर्नुपर्ने अवस्था छ। त्यसकारण काभ्रे पलाञ्चोक जिल्लाका खानी र क्रसरहरूलाई व्यवस्थित गर्नका निमित्त एउटा सिनमा एउटा देखिन्छ, अनसिन धेरै लगानीकर्ताहरू छन्, त्यसले गर्दाखेरि कठिन छ। जसको माथिसम्म पहुँच छ, देखाउँदाखेरि आरोप लाउँदाखेरि एउटालाई लगाउँदाखेरि हुन्छ, तर यसका अनसिनमा धेरै मान्छेहरू छन्। व्यवस्थित गर्न पनि चाहिरहेका छैनन् खानी सञ्चालकहरूले, क्रसर सञ्चालकहरूले।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा विज्ञ डाक्टर निलम शर्मा खानी तथा क्रसर उद्योगको व्यवस्थापन र प्रभावकारी अनुगमन गर्न सके राम्रो आम्दानी लिन सकिने भएकाले यसको व्यवस्थापनमा जोड दिनुहुन्छ।
हामी साधन स्रोतलाई छुनै हुँदैन भनिदिन्छौँ, एउटा अतिवाद। साधन स्रोतलाई जथाभावी सखा पार्नुपर्छ भन्ने अर्को अतिवाद। तर यसलाई सदुपयोग गर्ने हिसाबले, दिगो हिसाबले प्रयोग गर्ने, त्यसको लागि राष्ट्रिय नीति तयार गर्ने, ढुङ्गा खानी अब सञ्चालन गर्नको लागि सरकारले के निर्देशन गर्ने, कस्तो किसिमको मोनिटरिङ गर्ने, अनुगमन गर्ने, यी सब कुराहरू सरकारको दायित्वभित्र पर्छ।
गत वर्ष बाढी पहिरोले क्षति पुर्याएपछि काभ्रेका खानी तथा क्रसर उद्योग व्यवस्थापनको विषय जोडतोडका साथ उठेको थियो। अहिले फेरि सेलाएको छ। तत्कालका लागि केही ढुङ्गा खानी बन्द भएको छ, तर नागरिक दीर्घकालीन समाधान पर्खिरहेका छन्।
कतै जथाभावी खानी भएर चिन्ता, कतै खानीको सम्भाव्यता अध्ययन नभएको स्थानीय सरकारको गुनासो। वास्तवमा खानी ढुङ्गालाई व्यवस्थित गर्न सके नेपालले राम्रो आम्दानी पनि लिन सक्छ, तर कसरी? नेपालमा ढुङ्गा खानीको सम्भावना र अवस्था, ढुङ्गा खानी उत्खननको लागि भएको नीतिगत अस्पष्टता, संघीयता कार्यान्वयनमा गएपछि खानी तथा खनिज पदार्थ सम्बन्धी ऐनमा आउन नसकेको नयाँपन लगायत विषयमा हामीले नेपाल भौगर्भिक समाजका भूतपूर्व अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालयको भूगर्भशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर कविराज पौडेलसँग कुराकानी गरेका छौँ।
ढुङ्गा खानी र नेपालमा यसको सम्भाव्यताको बारेमा प्रश्न गर्नुभयो। अब नेपालको सन्दर्भमा भन्दा हाम्रो त अब यो माउन्टेनियस कन्ट्री हो, हाम्रो त अब पर्वत श्रृङ्खला नै धेरै छ हामीसँग। त्यसैले गर्दा यो पर्वत बन्नका लागि, यो माउन्टेन बन्नका लागि हामी कहाँ ढुङ्गा छन्, धेरै फ्रेस किसिमका ढुङ्गाहरू छन्, ढुङ्गा धेरै किसिमका प्रजातिका ढुङ्गाहरू छन् र त्यसमध्ये हामीलाई भनौँ न निर्माण जन्य कामका लागि प्रयोग हुने चट्टानहरू ढुङ्गाभन्दा पनि हामी बढी चट्टान भन्ने शब्द रक्स प्रयोग गर्न चाहन्छौँ। त्यस्ता युजफुल अथवा प्रयोग गर्न सकिने चट्टानहरू छन्। यसको धेरै सम्भावना छ। हाम्रो यो चुरे पहाडदेखि लिएर महाभारत पर्वत श्रृङ्खलादेखि उच्च हिमालय पर्वत श्रृङ्खलासम्मका हरेक भौगोलिक चाहिँ एउटा जोनमा चाहिँ यसको मूल्याङ्कन गर्ने हो भने पनि यो धेरै बलिया प्रकारका अनि निर्माणका विभिन्न क्षेत्रमा, जस्तो चाहिँ नि भनौँ न हामीलाई रिटेनिङ वालहरू बनाउने, इन्जिनियरिङ संरचना बनाउने, भवन बनाउने, नदीमा चाहिँ नि नदीको बहाव कन्ट्रोल गर्ने, बाढी कन्ट्रोल गर्ने, पहिरो कन्ट्रोल गर्ने भनौँ न लगायतका थुप्रै विकास निर्माणहरू होइन, बाटोघाटो, पुल पुलेसाका लागि चाहिने अत्यन्तै बलिया खालका, नकुहिएका, नसडेका फ्रेस चाहिँ चट्टानहरूको प्रशस्त सम्भावना रहेको छ। यो महाभारत श्रृङ्खलामा त झन्डै चाहिँ 50% भन्दा बढी चाहिँ चट्टानहरू हामीले चाहिँ उत्खनन गर्न सकिने, प्रयोगमा ल्याउन सकिने, भोलि हामीलाई बढी भयो भने बेचबिखन गर्न सकिने, प्रशस्त आय आर्जन गर्न सकिने खालका चट्टानहरू छन्। त्यसैले नेपालले हामीसँग खनिज पदार्थ छैन भन्ने खालको एक किसिमको भाष्य पनि निर्माण गरेको सुनिन्छ। त्यो चाहिँ सरासर गलत हो। के मानेमा गलत हो भने हामीसँग होला धातुजन्य खनिजहरू तुलनात्मक रूपमा कम छ अथवा हामी कतिपय भनौँ न सर्वेक्षण गर्न पनि बाँकी छ, हामीले अझै अध्ययन अनुसन्धानको पाटो पनि बाँकी छ। तर खनिज भन्ने बित्तिकै यो धातुजन्य मात्र भन्ने हुँदैन, अधातुजन्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन् र यस्ता अधातुजन्य खनिजहरू हामी कहाँ प्रशस्त छन्।
नेपालले ढुङ्गा खानीबाट अधिकतम फाइदा लिनको लागि के गर्नुपर्छ होला? कसरी नेपालले ढुङ्गा खानीबाट आम्दानी बढाउन सक्छ होला?
यहाँले प्रश्न गर्नुभयो अब नेपालमा ढुङ्गा खानीबाट कसरी चाहिँ भनौँ न बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने कुरा। नेपालमा ढुङ्गाको प्रशस्त सम्भावना छ। त्यसैले हामी यसमा राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर यसले गर्दा कुनै अरू अन्य जैविक वातावरण भनौँ न, विशेषतः चाहिँ नि जीवजन्तुहरूमा, बोट बिरुवाहरूमा असर नपर्ने गरी अथवा कम असर पर्ने गरी वातावरणलाई केन्द्रमा राखेर नदी नालाहरूलाई संरक्षण गरेर, किनभने नेपालको धेरै भूभाग के छ भन्दा बोट बिरुवा पनि नभएको नाङ्गो भूभाग पनि छ। त्यस्तो ठाउँमा हामीसँग यति धेरै बलिया चट्टानहरू रहेका छन्। ती चट्टानहरूबाट हामीले मार्बल बनाउन सक्छौँ, ग्रेनाइट मार्बल बनाउन सक्छौँ। अब यो इन्जिनियरिङ भनौँ को हिसाबले पनि धेरै कामहरू चाहिँ नि गर्न सक्छौँ। त्यसैले ती सबै वस्तुहरूमा जहाँ जहाँ हामीलाई आवश्यक छ त्यसको लागि हाम्रा आफ्नै स्वदेशी ढुङ्गा प्रयोग गर्नुपर्छ र बढी छ हामीसँग धेरै ढुङ्गाहरू छ र ढुङ्गाको हामी व्यापार गर्न सक्छौँ। किनभने देशमा जे छ त्यही बिक्री गर्ने हो। तेल हुने मुलुकले तेल बेचेको छ, ग्यास हुने मुलुकले ग्यास बेचेको छ, सुन हुने मुलुकले सुन बेचेको छ भने हामीसँग ढुङ्गा छ, हामीसँग बलिया ढुङ्गाहरू छन्। ती ढुङ्गालाई उत्खनन गर्नलाई पनि धेरै खर्चिलो छैन, हामीले सतहबाटै सजिलै उत्खनन गर्न सक्छौँ। उत्खनन गरेर देश समृद्धिको बाटोमा जानलाई पनि चाहिँ हामीले प्रयोग गर्नु पर्यो। रोजगारीका लागि पनि यो एउटा महत्त्वपूर्ण विषय बन्यो भने हामीलाई बढी भएको ढुङ्गाहरू हामी चाहिँ बिक्री गर्न सक्छौँ।
42 सालकै ऐनमा अहिलेसम्म ढुङ्गा खानीको काम चलिराखेको देखिन्छ। ऐनलाई कसरी समय सापेक्ष बनाउन सकिएला? नीतिगत हिसाबले चाहिँ के गर्नुपर्छ होला?
के लाग्छ भने सरकारले देशको खनिज क्षेत्रको दिगो विकासका लागि चाहिँ जुन राष्ट्रिय खनिज नीति बनाइरहेको छ, यो खनिज नीतिलाई प्रभावकारी बनाउनु पर्छ र जसमा अल्प, मध्य र दीर्घकालीन योजनाहरू समावेश गरेर तत्काल लागू गर्नुपर्छ। वर्तमान नीति र अवस्थाबाट अगाडि बढे देश अबको एक शताब्दीमा पनि खनिजमा परनिर्भर नै हुने निश्चित छ। त्यसैले यो राष्ट्रिय खनिज नीतिलाई पारदर्शी, सशक्त र कार्यान्वयनमुखी बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा के लाग्छ भने खनिज अन्वेषण र भनौँ सर्वेक्षणमा ठुला लगानी र लामो समय लाग्ने हुँदा यस क्षेत्रमा सर्वप्रथम सरकारले नै लगानी गर्नुपर्छ। लगानीका क्षेत्र अन्तर्गत पूर्वाधार, ऊर्जा, जनशक्ति उत्पादन स्थलगत अध्ययनको लागि वैज्ञानिक उपकरण, यन्त्रहरू तथा विश्वसनीय प्रयोगशाला स्थापना आदि पर्दछन् र यो वास्तवमा निजी तहबाट गर्न चाहिँ खर्चिलो पनि छ। मानिसले चाहिँ नि यसको अनुभव बिना गर्न अलिकति बढी जोखिम पनि रहेको हुनाले सरकारले सबै भनौँ न निजी तहलाई मात्र होइन कि आफू पनि अगाडि सरेर यसमा चाहिँ कार्य गर्नुपर्छ। र अर्को चाहिँ मलाई के लाग्छ भने यो वन वातावरण र खानी बीचको दोहोरो तिहेरो कर नीति छ कि अहिले, र यो किसिमको प्रणालीमा संशोधन गरी उद्यमीहरूको लागि उचित कानुन र सुरक्षाको प्रत्याभूति सिर्जना गरी खनिजमा लगानी गर्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ। अहिले चाहिँ खनिजमा लगानी गर्ने वातावरण निर्माण हुन सकेको छैन भन्ने लाग्छ। केन्द्रमा रहेको एकमात्र खानी तथा भूगर्भ विभागबाट देशभरिको सम्पूर्ण खनिज सम्बन्धी कार्य गर्न चाहिँ कठिन छ। त्यसैले गर्दा प्रदेश स्तरीय खानी तथा भूगर्भ विभाग स्थापना गर्नु आवश्यक छ। त्यसै गरी स्थानीय निकायमा समेत कम्तीमा एकजना भूगर्भविदको दरबन्दी सिर्जना गरी कार्य गर्न सके देशले खनिज विकासमा फड्को मार्न सक्ने छ भन्ने लाग्छ।
समय र कुराकानीका लागि त्रिभुवन विश्वविद्यालयको भूगर्भशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर कविराज पौडेललाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
अब भने काभ्रेका महिला उद्यमी निरु बैदार ताम्राकारले गरिरहनु भएको कामबारे सुनौ। उहाँले फोहोर भनेर फालिने प्लास्टिकबाट तथा मकैका खोसेलाहरूबाट विभिन्न सामग्री बनाएर आम्दानी गरिरहनु भएको छ।
म निरु ताम्राकार बैरार। म पहिलादेखि नै उद्यमीको हिसाबले चिनिँदै आएको छु। म चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ काभ्रे शाखाको चाहिँ महिला समितिको निवर्तमान अध्यक्ष। वातावरण सम्बन्धी मैले यो फोहोरबाट मोहर बनाउने भन्ने मैले नाराका साथ यो जुन प्लास्टिकबाट फुलहरू बनाउने, गुच्छाहरू बनाउने, अनि अर्को चाहिँ हाम्रो यो खोस्ताबाट चाहिँ फुलहरू बनाउने, तकियाहरू बनाउने सिकाउँदै आइरहेको छु र यो मैले आफूले पनि गरिराखेको छु। हामीले प्लास्टिक भनेको हाम्रो महिला दिदीबहिनीले देख्ने नहुने, यसमा फोहोर राखेर फालिहाल्ने, जताततै त्यो फाल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अनि यो प्लास्टिकबाट पनि यसरी फुल बन्दो रहेछ भनेर विभिन्न ठाउँमा सिकाउन गएँ। एकदम लाभदायक भयो। बजार भनेकै त्यही हो, हाम्रो सङ्घ संस्थाहरूले नै किनिराखेको छ, धेरै मूल्य पनि पर्दैन। जस्तै मैले एउटा गुच्छा तयार गर्दाखेरि चाहिँ बजारमा म 250को हिसाबले म दिएर पठाउँछु, किनभने एउटा प्लास्टिकको एउटा फोहोरबाट चाहिँ हामीले यो आय आर्जनमा पनि धेरै छ नि हामीले कमाउन सकिन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अब खोस्ताबाट जुन ढकीहरू बनाउँछ होइन, त्यो चाहिँ अलिकति गाह्रो छ। गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अनि यो चाहिँ एउटा चक्टीको चाहिँ 450 त्यतिसम्म चाहिँ आय आर्जन हामीले गर्न सक्छौँ। एकदम राम्रो व्यवसाय भइराखेको छ। अनि एउटा अर्को चाहिँ सेनिटरी प्याड पनि, यो पनि हाम्रो जुन कपडाको म सिकाउँछु त्यो पनि एकदमै राम्रो मानिरहेछ, अहिलेसम्म पनि गरिराखेको छु र अर्डर अनुसार पनि मैले गरिराखेको छु। आय आर्जन पनि गर्न सकिन्छ।
काभ्रेका महिला उद्यमी निरु बैदार ताम्राकारलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीलाई फोन मार्फत वा हाम्रो फेसबुक पेज एन्टेना फाउन्डेसन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। आगामी 35 वर्षभित्र विश्वमा प्लास्टिक उत्पादन 3 गुणासम्मले बढ्ने भन्दै विज्ञहरूले यसबाट मानव र ग्रहको स्वास्थ्यमा गम्भीर जोखिम बढेको औँल्याएका छन्। उनीहरूले विश्वभर हरेक वर्ष मानव स्वास्थ्यसँग सम्बन्धित रहेर करिब 15 खर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति पुगिरहेको पनि बताएका छन्। स्वास्थ्य अनुसन्धान जर्नल the लान्सेटमा प्रकाशित पछिल्लो अनुसन्धान प्रतिवेदनमा प्लास्टिक प्रदूषण मानव तथा पृथ्वीकै स्वास्थ्यका लागि गम्भीर समस्याका रूपमा देखा परेको उल्लेख छ। प्रतिवेदन अनुसार सन् 1950मा विश्वभर प्लास्टिकको उत्पादन 2 मेगाटन थियो। 72 वर्षपछि सन् 2022मा भने उत्पादन 475 मेगाटन पुग्यो। हालै प्रकाशित अनुसन्धानका अनुसार आगामी सन् 2060मा 1200 मेगाटन प्लास्टिक उत्पादन हुनेछ। अनुसन्धान प्रतिवेदन भन्छ, प्लास्टिक उत्पादन, प्रयोग र नष्ट गर्ने प्रत्येक चरणमा मानव स्वास्थ्यमा खतरा बढाउने तत्त्वहरू हुन्छन्। प्लास्टिक व्यवस्थापनको विषय विश्वकै लागि टाउको दुखाइ बन्दै गएको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले नेपालमा ढुङ्गा खानीको अवस्था, यसको व्यवस्थापन र आम्दानीको विषयमा केन्द्रित रहेर छलफल गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।